हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
बहुत धन्यवाद।
के छ हालखबर भन्नुहोस्, पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँ कसरी हेरिरहनु भएको छ? अब देश कसरी अगाडि जान्छ? तरकारीमा विषादी परीक्षण रोक्नको लागि सर्वोच्च अदालतले छ नि एउटा निर्णय पनि दिइसकेको छ, अब कार्यान्वयन नगर्न सर्वोच्चको अन्तिम आदेश आइसकेको छ।
अब वास्तवमा देशलाई हामी हेर्दैछौँ र देश विभिन्न किसिमका भनौँ न द्वन्द्वहरूतर्फ अगाडि बढिरहेको देखिएको छ हैन। सरकार ती सबै द्वन्द्वहरूलाई सही ढङ्गले सम्बोधन गर्न असफल बनेको छ, असफल बनिरहेको छ। त्यसले गर्दा एउटा भनौँ न एउटा चिन्तायुक्त वातावरणबाट स्थितिबाट देश गुज्रिएको छ।
तर तपाईँलाई थाहा छ अब द्वन्द्वको समाधान त गर्नु पर्यो नि, परेन र सिपी मैनालीजी?
पर्यो अवश्य। त्यसको लागि यस्तो भन्नु, द्वन्द्वको समाधान प्रशासनिक तरिकाले मात्रै हुँदैन। अब वास्तवमा देशमा मैले उल्लेखै मात्रै गर्ने हो भने विभिन्न कारणले पहिचान, संविधानले पहिचान नदिएको कारणले जातीय द्वन्द्वहरू पनि भित्रभित्रै भुसको आगो जस्तो बढेको छ। दोस्रो कुरो, देशलाई नेपालको जस्तो संवेदनशील मुलुकमा धर्मनिरपेक्षता भन्ने कुरा लगाएर बाह्य विदेशी धर्मको हालिमुहाली हुने, धर्मान्तरणलाई प्रोत्साहित गर्ने किसिमको जुन व्यवस्था भयो, त्यसले गर्दा देशमा एउटा धार्मिक द्वन्द्वको वातावरण पनि बढिरहेको छ। त्यसको समाधान भनेको अहिले धर्मनिरपेक्षतालाई हटाएर अर्को धर्म सापेक्ष बनाऊ भन्नेबाट त्यसको समाधान हुँदैन। देश अब धर्मनिरपेक्षता विदेशी धर्म संस्कृतिको निम्ति भनौँ न भर्याङ बन्यो र त्यसलाई त्यस्तो परिवर्तन ल्याउनेहरू खुदै विदेशी धर्मलाई देशमा हाबी बनाउने, संस्कृतिलाई हाबी बनाउने काममा जस्तो एसिया प्रशान्त होली वाइन सम्मेलन गर्ने, गुठी बुधेक ल्याएर यहाँका भनौँ न संस्कार संस्कृतिहरूलाई संरक्षण गर्ने, गुठीहरूलाई उन्मूलन गर्ने दिशामा जाने कुराले त्यसलाई पुष्टि गर्छ। त्यसकारण धर्मनिरपेक्षता हट्नु देशको आवश्यकता बनिसकेको छ। त्यसको उपचार भनेको अर्को देशलाई अर्को धर्म
तर त्यसको लागि छ नि, अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, हिन्दू आजको दिनमा छ नि हिन्दुत्वको बारेमा बहस सुरु भएको छ।
हैन, एउटा कुरा अब देशमा हिन्दू धर्म सापेक्ष बनाएर पनि त्यसको समाधान होइन। यी दुईटै ध्रुव हुन्, एउटा धर्मनिरपेक्षता अथवा हिन्दू धर्म सापेक्ष, दुईटा विपरीत ध्रुव हुन्। दुईटै धर्मले देशमा धार्मिक द्वन्द्वलाई ल्याउँछन्। नेकपा माओवादीले त्यो चाहँदैन। यो धर्मनिरपेक्षता हटोस् र देशलाई एउटा बहुधार्मिक समाजको रूपमा लिएर जाओस् र देशमा रहेको सनातनदेखि रहिआएका यहाँका संस्कृतिहरूका असल असल सनातनी संस्कृतिहरूलाई प्रवर्धन गर्ने यसले बाटो पक्रियोस्। यही देशको त्यो सन्दर्भमा द्वन्द्वलाई समाधान सम्बोधन गर्ने राजनीतिक कदम हुनेछ। र मैले फेरि पनि दोहोऱ्याउँछु, धर्मनिरपेक्षता हट्नुपर्छ। त्यसको अर्थ हिन्दू धर्म लाद्नुपर्छ भन्ने कुरा होइन। त्यसले अर्को द्वन्द्व निम्त्याउनेछ। किन हामी देशको जुन विविधतालाई, धार्मिक पनि विविधता छ, हाम्रो किराँत धर्म पुरानो धर्म हो, हिन्दू धर्म हो, बुद्ध धर्म हो, प्रमुख धर्म यिनीहरू हुन्। पछि आएको मुस्लिम धर्म रत्नमल्लको पालादेखि पनि नेपालमा छ। यिनीहरू र यिनका सम्प्रदायहरू छन्। त्यसकारण कुनै धर्म सापेक्ष राज्यलाई बनाएर फेरि अर्को द्वन्द्व हुन्छ।
त्यसमा तपाईँ हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्ष।
हजुर होइन, पटक्कै होइन। त्यो अर्को द्वन्द्व ल्याउने कुरा हो। यो धर्मनिरपेक्षताले एक ढङ्गले द्वन्द्व ल्याएको छ, त्यसको समाधान हिन्दू राष्ट्र भन्ने कुराले अर्को द्वन्द्व ल्याउनेछ। र त्यो हिन्दू राष्ट्र भनेर घोषित गर्नाले देशका अरू धर्मावलम्बीहरू जुन असन्तुष्ट हुन सक्छन् त्यसलाई दुरुपयोग गर्ने बाह्य शक्तिहरू छन्। यदि बाह्य शक्तिहरूको त्यो डिजाइन थिएन भन्ने बेग्लै कुरा हुन सक्थ्यो होला। त्यो डिजाइन भएको हुनाले गर्दा हिन्दू धर्मनिरपेक्षता हट्नु पर्यो, देशको आवश्यकता हो र देशलाई बहुधार्मिक घोषणा गर्नु पर्यो र धार्मिक स्वतन्त्रता सहिष्णुता रहेको मुलुक हो, यो बुझ्नु पर्यो र हामीले हाम्रा सनातनी संस्कृतिहरूको सम्वर्धन गर्नु पर्यो, यो गर्नु पर्यो। तर त्यसको उपचार भनेको हिन्दू राष्ट्र ल्याएर होइन। हिन्दू राष्ट्र ल्याएर जाने दुईटा कुरा, यसले अर्को द्वन्द्व सिर्जना गर्छ। अरू धर्मावलम्बीहरूलाई विदेशीहरूले उचालेर धार्मिक द्वन्द्व सिर्जना गरिदिन सक्छन्। त्यसमा रहेका हिन्दू धर्ममा पनि रहेका कतिपय कमजोरीहरू, नकारात्मक पक्षहरू हाबी भएर देशको सामाजिक जुन प्रगतिको एउटा समावेशीकरणको एउटा प्रक्रिया बढेको छ त्यो अवरुद्ध हुन सक्छ। त्यसकारण हिन्दू धर्मनिरपेक्षता हट्नु अहिलेको आवश्यकता हो। तर त्यसको उपचार भनेको राज्यलाई एउटा निश्चित धर्म सापेक्ष बनाउनु अथवा हिन्दू धर्म सापेक्ष या किराँत धर्म सापेक्ष या मुस्लिम बुद्ध धर्म सापेक्ष बनाउनु त्यसको समाधान होइन।
देशलाई बहुधार्मिक मानेर धार्मिक सहिष्णुतालाई स्वीकार गरेर सनातनी संस्कृतिलाई का असल परम्परालाई अगाडि बढाउने, असल सनातनी संस्कृति अगाडि बढाउने कदम नै अहिले यो सन्दर्भमा देशको सम्बोधन हो। यो सम्बोधन गर्न यो सरकार असक्षम छ।
किनभने अब तपाईँले वार्ता र संवादको कुरा गरिरहँदाखेरि नेतृत्व चयन समूह अझै पनि वार्ताको लागि तयार भएको छैन, उनीहरूले हिंसात्मक गतिविधि जारी राखेका छन्।
यो मैले दोस्रो दुईटा द्वन्द्व मैले भने ऋषिजी, मैले भने दुईटा द्वन्द्व त्यस्तै अहिले धेरै भन्न सरकारले पछि जुन कदम चाल्यो, जस्तो भनौँ 11 बुँदे सहमति गरेर हिजो विखण्डनमा लाग्नेहरूलाई जुन ल्याएर स्वतन्त्र मधेस गठबन्धनलाई वैधानिकता दिएर देशको विभाजनलाई वैधानिकता दिएर यो सरकारले जुन ढङ्गले अवतरण गरायो, अवतरण गर्नु ठिक थियो, तर त्यो ढङ्गले स्वतन्त्र मधेस गठबन्धन एउटा डेमोक्रेटिक फोर्स भनेर ल्याउने कुराले अर्को द्वन्द्वको सिर्जना गरेको छ। आदि धेरै द्वन्द्वहरू देशमा छन्। सरकारले भने जसरी काम गरेन, सरकारप्रति जनताको असन्तुष्टि बढिरहेको छ। यसलाई उसले आफूलाई सुधारेर परिवर्तन गर्न सक्यो भने मात्रै सम्बोधन हुन सक्छ। देशभित्रका यी द्वन्द्वहरू छन्। अब बाह्य तपाईँलाई थाहै छ होइन, अब ठुलो ग्लोबल्ली अब ठुला पावरहरूको बिचको द्वन्द्व पनि नेपालको आकाश र भुइँबाट जान्छ, क्षेत्रीय पावरको द्वन्द्व पनि नेपालको आकाश र भुइँबाट जान्छ। ठुला बाह्य शक्तिहरू नेपाललाई आफ्नो रणनीति प्रयोग गर्ने थलोको रूपमा, केन्द्रीय भूमिकाको रूपमा लिएका छन् र हाम्रो सरकार यति लाचार बन्यो कि विदेशी एउटा मुलुकको भनौँ न 56 अरबको डोनेसनलाई, यसको अनुदानलाई उसले शर्तसहित स्वीकार गर्यो र एक किसिमको दुनियाँको सेमी भनौँ एउटा भनौँ अर्ध सैनिक इन्डो पेसिफिक रणनीतिलाई उसले स्वीकार गर्न पुगेको छ परोक्ष रूपलाई। यद्यपि जबकि परराष्ट्र मन्त्री भनिरहेकै छन् हामी कुनै गठबन्धनमा छैनौँ, तर गठबन्धनको शर्तलाई स्वीकार गरेर उहाँले 56 अरब रुपियाँ नेपालमा प्रयोग गर्न उहाँ तयार भइसकेपछि उहाँ मुखले छैनौँ गठबन्धनमा, कसैको गठबन्धनमा छिरेको भन्ने, तर उहाँ व्यवहारले एउटा अर्ध सैनिक इन्डो पेसिफिक रणनीतिमा प्रवेश गर्नुभयो, जो हाम्रो ट्रेडिसनको, हाम्रो असंलग्न तटस्थ परराष्ट्र नीतिमा हिँड्ने नेपालको परम्पराको विपरीत छ। र वास्तवमा जुन ढङ्गले अहिले देशभित्र द्वन्द्व बढेका छन्, बाह्य शक्तिको चासो बढेको छ, त्यसलाई सम्बोधन गर्न यो सरकार शक्तिशाली भए पनि यसको दृष्टिकोण, नीति र स्वार्थको कारणले गर्दा असफल बनिरहेको छ।
तर वर्तमान सरकारले धेरै काम गरेको छ भनेर प्रधानमन्त्रीले पनि बताउनु भएको छ, मन्त्रीहरूले पनि बताउनु भएको छ, तपाईँलाई थाहा छ। अब संसद अवरुद्ध छ, कुमार पौडेलको हत्या प्रकरणमा तपाईँलाई थाहा छ, सर्लाही काण्डको कुरा गर्दाखेरि हिजो प्रतिपक्षले संसद अवरुद्ध गरिरहेको छ, यो अवस्थामा के हुन्छ भन्नु?
अनि धेरै हेर्नुहोस्, धेरै धेरै अनि धेरै काम गरौँ, एउटा कुरा के भने ठिक छ, काम गरे पनि उनले जत गरेका केही कामहरू के पोजिटिभ पनि होला, छोडिदिनुहोस्, तर उनले गरेका केही कामहरू यति धेरै नकारात्मक, जनविरोधी, डेमोक्रेसी विरोधी, जसको स्वतन्त्रता, सार्वभौम सत्ता, यसको असंलग्न तटस्थ परराष्ट्र नीति विरोधी छन् कि त्यसले उनीहरूले गरेका केही सानातिना पोजिटिभ कुराहरू पनि ढाकछोपमा छोपिएका छन्। जस्तै एउटा सरकारले राजनीतिक क्षेत्रमा जुन ढङ्गले अहिले विधेयकहरू अघि सारेको छ, भएका जनताका प्रजातान्त्रिक अधिकारहरूलाई पनि खुम्च्याउने गरी, संवैधानिक निकायको हैसियतलाई घटाउने गरी, होइन, शक्ति चाहिँ प्रधानमन्त्रीको हातमा केन्द्रित गर्ने गरी, सरकारलाई तानाशाही अथवा सर्वसत्तावादी बनाउने गरी विभिन्न विधेयकहरू ल्यायो र कतिपय यस्ता विधेयक छन् विदेशको अगाडि लम्पसार पर्ने गरी नागरिकता विधेयक जस्ता कानुनहरू आए, होइन, र गुठी ऐन त्यस लम्पसार पर्ने किसिमकै कुरा रह्यो। अहिले भर्खरै निर्णयकै हिसाबले भन्नुहुन्छ नि सरकारको यो विषादीलाईको अवशेषहरूलाई जाँचबुझ गरेर आउने जेठ 2 गतेको होला निर्णय, जब असार 3 गतेदेखि कार्यान्वयन सुरु गर्यो, त्यसपछि अब त्यो कार्यान्वयन गर्ने अत्यावश्यक आवश्यकताहरू अथवा आवश्यक पूर्वाधार नभएको भनेर सरकारले जुन पछि हट्यो, यो वास्तवमा एउटा बाह्य शक्तिको दबावले गर्दा एकापट्टि, अर्कोपट्टि यो सरकार कति
तर प्रधानमन्त्रीले भन्नुभएको छ मलाई थाहा नै थिएन, मलाई भनिएन, किनभने पछि मात्र थाहा भयो। त्यस सम्बन्धमा भारतीय कूटनीतिक प्रयासहरू र विभिन्न ठाउँमा छ नि संवादहरू अघि बढाएको रहेछ भनेर प्रधानमन्त्रीले प्रतिक्रिया दिनुभएको छ।
अनि यसो भन्नुहुन्छ भने उहाँले किन तुरुन्त राजीनामा दिनुहुन्न? क्याबिनेट प्रणाली भनेको प्रधानमन्त्री प्रणाली हो, प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीलाई थाहा नभइकन तल तल यस्ता यस्ता काम भएछन् भन्नु यो सरकार असफलताको एउटा चिनो हो के? यदि क्याबिनेट प्रणालीमा र कुनै पनि मन्त्रालयमा कुनै एउटा बाह्य मुलुकले छिमेकी होस् या टाढाको छिमेकीले होस् कुनै भनौँ न एउटा प्रोटेस्ट लन्च गरेर पठाउँछ, कुनै आग्रह दबाब दिएर चिठी पठाउँछ भने सेकेन्डभरमा त प्रधानमन्त्रीले थाहा पाउनुपर्ने विषयको कुरा हो। त्यही कारण थाहा पाइन भन्ने कुरा उहाँ जुन लाचार भएर घुँडा टेक्नुभयो विदेशीको अगाडि हो, त्यो कुरालाई ढाकछोप गर्नु उहाँले ढाँटेको कुरा मात्रै हो। यस्ता ढाँट मान्छे देशको प्रधानमन्त्री हुन सक्दैनन्। हेर्नुहोस्, यिनीहरू योग्य छैनन्। हुन त अब भइरहन सक्लान्, उसलाई कसले हटाउने?
तर देशको प्रधानमन्त्री हो त, प्रधानमन्त्रीसँग त बहुमत छ नि त, बहुमत भएको प्रधानमन्त्री किन राजीनामा दिने?
र त्यो त ठिक, मैले अघि भने कसले हटाउने र त्यो बहुमतले साथ दिइन्जेल त रहनु होला। तर के भने नैतिकताको आधारमा हाम्रो मुलुकको कार्यकारी प्रमुख यति ढाँट छ भने यसमा पनि एउटा बाह्य मुलुकले दबावपूर्ण ढङ्गले पठाएको चिठीलाई नै उसले ढाँटेर सुरक्षित राख्छ, मलाई थाहै भएन भन्छ भने त्योभन्दा नालायक र असफल प्रधानमन्त्री कोही हुन सक्दैन, होइन? यो बेठिक कुरा हो। म तपाईँलाई चाहिँ जेठ 2 गते जब त्यसरी विषादीका अवशेषहरूलाई जाँच्ने निर्णय गर्यो र त्यसपछि असार 3 गते मात्रै कार्यान्वयन गर्न सुरु गर्यो, यसबिचमा सरकारले के हेरेर बसेको थियो? ठिक छ, आफूसँग पूर्वाधार छन् कि छैन? अहिले पनि कृषि मन्त्रालयबाट बुझे अनुसार 7 ठाउँमा विषादी जाँच्ने अड्डाहरू छन्, कार्यालयहरू छन्। यद्यपि सबै सशक्त छैनन्, काहीँ कर्मचारी, काहीँ मेसिन उपकरणको अभाव होला। तर यो एक महिनाको बिचमा सरकारले के हेरेर बस्यो? त्यो निर्णय कार्यान्वयन गर्नुभन्दा अगाडि सबै ठाउँमा जहाँ जहाँ जरुरी थियो नाकाहरूमा, अब हुन त भारतले हाम्रो तरकारी लैजाँदाखेरि भारतमा पनि त्यो विषादी जाँच्ने क्वारेन्टाइन जति कुरा गर्ने पूर्वतिर जाँदा कि त कलकत्ता, कि त बिचमा पटना, कि त लखनऊ जानुपर्ने हुन्छ। भारतले यसरी यति टाढा राखिरहेको छ। हामीले कमसेकम जहाँबाट नाका भएका जिल्लाहरूमा पनि हाम्रा यी विषादी जाँच्ने अफिसहरू सुरु गरेको छ रहेछ। केही केही कमी होला, तर यो जेठ 2 गतेदेखि लिएर असार, जेठदेखि लिएर असारको यो एक महिनाको बिचमा सरकारले किन तयारी गरेन? र यो कुरा के भने गरिस भन्दा गरे भनेर देखाउने, तर एउटा न्यु निकालेर फिर्ता गर्ने र देश जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने र विदेशीको दबावको अगाडि झुक्ने जुन नाटक प्रधानमन्त्रीले गरिरहनु भएको छ, एकदम यो दुःखद र लाजमर्दो कुरा हो।
Thank you so much सिपि मैनाली, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
बहुत धन्यवाद।